हाम्रो विरासत, परम्परा, धर्म, संस्कृति, संस्कार, राष्ट्र र राष्ट्रियताको सङ्घमा यहाँहरूलाई स्वागत छ। नमस्कार, म रमेश कार्की। साथीहरू, हाम्रो देशको इतिहासमा सबैभन्दा पहिलो पटक नेपालको शासन सत्ता र नेपालको प्रमुख कार्यकारीमा पुग्ने नारी शक्ति प्रधानमन्त्री सुशीला कार्की अहिले हाम्रो देशका यी जति पनि भ्रष्टाचारमा मुसिएका नेता र पार्टीहरू छन् यिनीहरूका लागि टाउको दुखाइको विषय बनेकी छिन्। यिनले भोलिका दिनमा यो भ्रष्टाचार छानबिन र यो अहिलेको जेनजी आन्दोलनमा जुन नरसंहार भएको थियो त्यसको सत्य तथ्य छानबिन गरेर दोषीमाथि कारवाही गर्न सक्छिन् या सक्दिनन् त्यो भोलिका दिनमा यिनको कार्यशैलीले देखाउला। तर आज जुन हाम्रो देशमा एउटा नारी शक्तिको प्रादुर्भाव भएको छ, यो प्रादुर्भावले पक्कै पनि सम्पूर्ण नेपाली महिला र विश्वका महिलालाई उदाहरण हुने काम, उदाहरणीय काम गरेर यी सुशीला कार्की हाम्री प्रधानमन्त्री र यी ममतामयी माताले गरेर देखाउन सक्नुपर्छ र गर्नुहुन्छ भन्ने हामीहरूले आशा र विश्वास राखेका छौँ। साथीहरू, यो देशमा 2046 सालदेखि हालसम्म आउँदाखेरि भ्रष्टाचार नभएको र भ्रष्टाचार नगरेको कुनै पनि कालखण्ड छैन। यो 35 वर्षमा करिब करिब त्यति नै मात्रामा जति वर्ष भयो त्यति नै मात्रामा प्रधानमन्त्रीहरू फेरिए र प्रधानमन्त्रीहरू भए र प्रधानमन्त्रीहरू त्यति हुँदै गर्दाखेरि मन्त्री हजारौंको सङ्ख्या भए। विश्वको इतिहासमा काहीँ नभएको कुरा हाम्रो देशमा छ। यो कुरा यदि गिनिज बुकमा लेखिने हो भने त्यो विश्व रेकर्ड बन्छ। एउटा व्यक्ति विश्वमा कुनै पनि ठाउँमा 20 पटक मन्त्री भएको सायद इतिहासमा भेटिँदैन। तर हाम्रो देशमा शरद सिंह भण्डारी भन्ने व्यक्ति 20 पटक मन्त्री भएका छन्। अनि 20 पटक मन्त्री भएका व्यक्तिले यो देशमा गरेको काम चाहिँ के हो? अनि एउटा व्यक्ति पटक पटक मन्त्री र प्रधानमन्त्री हुँदाखेरि गरेको काम चाहिँ के हो? यो 35 वर्षको अवधिमा हामीहरूले पाएको के हो? यी पार्टीहरूले हामीहरूलाई दिएको के हो? नेपाललाई दिएको के हो? र नेपालीलाई दिएको के हो? यो कुरा सम्पूर्ण हामी नेपालीले अब बुझ्नुपर्ने जरुरी भइसकेको छ। धेरै भ्रष्टाचार काण्डहरू हुँदा पनि पहिला शासन र शक्तिका भरमा यिनीहरू ढाकछोप गरेर बस्थे। यो जेनजीको आन्दोलनले यी भ्रष्टाचारका काण्ड र भ्रष्टाचारलाई सर्वाङ्ग उदाङ्गो नाङ्गै बनाइदिएको छ। अब सूर्य जत्तिकै छर्लङ्ग छ कि यो देशमा भ्रष्टाचारीहरू को को हुन् र भ्रष्टाचारीका अनुहारहरू कुन कुन हुन् भन्ने। साथीहरू, यो 46 सालदेखि आजसम्म आउँदाखेरि यो देशमा मुख्य रूपले धेरै ठुला ठुला भ्रष्टाचारका काण्डहरू 39वटा काण्डहरू भएका छन्। ती 39वटा काण्डमा कुनै काण्डमा पनि पूर्ण रूपले छानबिन भएकै छैन। ती मध्येमा पनि लगभग लगभग 95% त छानबिन नभइकन सम्पूर्ण शक्ति र सत्ताको दुरुपयोग गरेर र आफ्ना नेता र कार्यकर्ताहरूलाई बचाउनेदेखि बाहेक यो सरकारले केही पनि गरेन। देश लुट्दा, देश दोहन गर्दा, जनता लुट्दा पनि चुप लागेर बस्ने र त्यसैमा रमाउने यी नेताहरू र ती नेताका भरौटे र गुलामहरू आज यो जेनजीको आन्दोलनले सम्पूर्ण रूपले नाङ्गिएका छन्। साथीहरू, नेपाली काङ्ग्रेसको 2048 सालमा सरकार गठनसँगै भ्रष्टाचारको पनि सुरुवात भयो। तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाकै पालामा चेज एयर काण्ड भयो, धमिजा काण्ड भयो र लाउडा काण्ड भयो। यी सम्पूर्ण विमान खरिद सम्बन्धी काण्ड थिए र यसमा अरबौं रुपियाँको भ्रष्टाचार भएको थियो। यी सबै काण्डहरू बिना छानबिन त्यत्तिकै फाइल थन्किए। यदि यो सरकारले यी फाइलहरू खोल्छ भने तत्कालीन प्रधानमन्त्री स्वर्गीय गिरिजा प्रसाद कोइराला पनि अब मृत्यु पश्चात पनि कठाघरामा उनको नाम उल्लेख हुने निश्चित छ। अनि त्योसँग सम्बन्धित व्यक्तिहरू अझै पनि त्यही पार्टीमा र त्यसैको शासन सत्तामा र तिनीहरूसँगै जोडिएर अझै पनि बसेका व्यक्तिहरू छन्। तिनीहरूमा पनि यदि छानबिन भयो भने तिनीहरू पनि जेल जाने निश्चित छ। साथीहरू, भ्रष्टाचारका काण्डै काण्ड भए, खालि लुटतन्त्र मात्रै भयो। जो पनि सरकारमा जान्छ लुट्न मात्रै जान्छ, देशका र जनताका लागि जाँदैन। बस 6 महिनाका लागि सरकारमा गयो, टन्न अरबौं खरबौं रुपियाँ लुटो, आफ्नो 7 पुस्तालाई पुग्ने कमायो अनि फर्कियो। साथीहरू, तपाईहरू हेर्दै जानुहोस् हाम्रो देशका भ्रष्टाचार काण्डहरू। एयरबस काण्ड भयो, चाइना साउथ वेस्ट काण्ड भयो, अनि होमबहादुर खड्काको भ्रष्टाचार काण्ड, चिरञ्जीवी वाग्लेको भ्रष्टाचार काण्ड, गोविन्दराज जोशीको भ्रष्टाचार काण्ड, अनि सुडान घोटाला काण्ड, सुडान घोटाला काण्डमा तत्कालीन गृहमन्त्री कृष्णप्रसाद सिटौलाले 45 करोडको सामान खरिद गर्दाखेरि त्यो 45 करोड मध्येबाट 28 करोड त भ्रष्टाचार गरेको छानबिन आयोगले देखाउँछ। तर तत्कालीन गृहमन्त्री कृष्णप्रसाद सिटौला अहिले पनि त्यही पार्टीमा बसेर अनि तिनै भ्रष्ट शेरबहादुर देउबा र ती आरजु देउबाको वरिपरि घुमेर तिनीहरूकै चरण चुम्बन गर्दै अझै पनि शासन सत्तामा पुग्छु कि र अझै पनि भ्रष्टाचारको गन्ध यो देशमा बचाउन पाउँछु कि भनेर ती टाँसिएर बसिरहेका छन् र तिनै पार्टीका झोले र कतिपय टट्टुहरू ती भ्रष्टाचारीहरूलाई आज सभापतिका रूपमा स्थापित गर्नका लागि सामाजिक सञ्जालमा भुसिया कुकुर जस्तो भुके जस्तो गरेर भुकी पनि रहेका छन्। अनि हाम्रो देशको शासन व्यवस्था कहाँ जाँदैछ? हामी आफै शुद्ध छैनौँ, हामी आफै भ्रष्टाचारीहरूको सपोर्ट गर्छौँ भने ती भ्रष्टाचारीहरूले टाउको उठाउनु ठुलो कुरो होइन। हामी आफै सुध्रेर अगाडि बढ्नुपर्छ अनि मात्रै भ्रष्टाचारीहरू थानको लाउँछन्। त्यो भ्रष्टाचार काण्डमा कृष्णप्रसाद सिटौलालाई बचाएर 3 जना पूर्व आइजिपीहरूलाई मात्रै जेल हाल्ने काम गरियो। शासन र सत्ताले बचेका यस्ता भ्रष्टाचारीहरू अब नाङ्गिँदैछन्, उगारिँदैछन् र जेल जाँदैछन्। यदि यो नारी शक्तिले देशको शासन सत्तामा चामुण्डा देवी र चण्डीको रूप लिएर यदि काम गरिन् भने यी सम्पूर्ण भ्रष्टाचारीहरू जेल जाँदैछन्। साथीहरू, त्यस्तै बालुवाटारको ललिता निवास काण्ड, यसमा माधव नेपाल, बाबुराम भट्टराई सहित सम्पूर्ण पार्टीका नेतृत्ववर्गहरू मुसिएका छन्। त्यस्तै क्यान्टोनमेन्ट लडाकु शिविर काण्ड, यसमा प्रचण्ड र कृष्णबहादुर महरा प्रत्यक्ष रूपले जोडिएको र यसमा अरबौं रुपियाँको घोटाला गरेको काण्ड खुलेको छ। तर शक्ति र सत्ताको आडमा यी सम्पूर्ण कुराहरूलाई छोप्ने काम गरिएको छ। त्यस्तै कुकुल्यान्ड काण्ड, यो कुकुल्यान्ड काण्ड प्रचण्डले 10 वर्षको जनयुद्धमा अकुत पैसा लुटेर यो देशका ब्याङ्कहरूबाट लुटेर राखेको अरबौं पैसा व्यवसाय सुमार्गीका नाममा दिएर सुमार्गीलाई टेलिकम कम्पनी खोल्नका लागि उनले त्यो पैसा सम्पूर्ण रूपमा त्यहाँ इन्भेस्ट गरेको र त्यो विषयमा पनि छानबिन नभइकन त्यो हाम्रो देशको सम्पत्ति लुटेको र हाम्रा देशका ब्याङ्क लुटेका सम्पूर्ण पैसाहरू यी व्यक्तिहरूले सुमार्गीलाई दिएर सुमार्गी अहिले हाम्रो देशको धनाढ्य व्यक्तिहरूमा गनिन्छन्। ती व्यक्ति भनेका विशुद्ध हाम्रा पैसा लुटेर, प्रचण्डले हाम्रा पैसा लुटेर र हाम्रा ब्याङ्कहरू लुटेर राखेको जम्मा गरेको पैसा लगानीका लागि ती व्यक्तिलाई दिएका हुन्। तर त्यो विषयमा छानबिन भएको छैन। यदि यो सरकारले छानबिन गर्ने हो भने त्यसका दोषीहरू पनि उदाङ्गिएर बाहिर आउँछन्। साथीहरू, त्यस्तै व्हाइट बडी जाँच काण्ड, यसमा मुसिएका मन्त्रीहरू आनन्द पोखरेल, जीवनबहादुर साई, जितेन्द्र नारायण देव, स्वर्गीय रविन्द्र अधिकारी, दीनानाथ गिरी र कृष्णबहादुर महरा जस्ता व्यक्तिहरू यसमा प्रत्यक्ष रूपले जोडिएका छन्। यो पनि करोडौं अरबौं रुपियाँको भ्रष्टाचार हो। यसमा पनि छानबिन भयो भने यी सम्पूर्ण भ्रष्टाचारीहरू उदाङ्गेर बाहिर आउँछन्। साथीहरू, यस्तै गिरिबन्धु टी स्टेट काण्ड, यसमा केपी ओली प्रत्यक्ष रूपले जोडिएका र तत्कालीन मन्त्री पद्मा अर्याल जोडिएका र सम्पूर्ण एमालेको नेतृत्ववर्ग यसमा जोडिएको भन्ने विश्वास गरिन्छ। यो काण्डमा सर्वोच्च अदालतले केपी ओलीलाई प्रत्यक्ष रूपले दोषी देखाइसकेको छ। केपी ओली प्रधानमन्त्री हुँदाखेरि नीतिगत रूपमा नै भ्रष्टाचार गर्नका लागि र मन्त्री परिषदबाटै पास गराएर नीतिगत भ्रष्टाचारको बीजारोपण गरेको हो भन्ने कुरो यो काण्डले प्रश्न देखाउँछ। तर यो काण्ड छुपाउनका लागि केपी ओलीले अनेक हत्कण्डा मचाइरहेका छन् र उनी यसलाई छोप्नका लागि जेसुकै गर्न पनि तयार भएका थिए र देशमा हाम्रा 74-75 जना छोराछोरीहरूको हत्या गर्न पनि पछि परेका थिएनन्। अन्तिममा आएर यो देशको शासन सत्ता छोडेर ज्यान जोगाएर भाग्नु परिसके पछाडि 10 दिन सेनाको शरणमा बसेर अहिले आएर कस्ता व्यक्तिका शरणमा बसेका छन् यो सबै नेपाली र सबै जनतालाई थाहा भइसकेको छ। साथीहरू, बुढी गण्डकी काण्ड, केपी ओली, झलनाथ खनाल, शेरबहादुर देउपा, प्रचण्ड सम्पूर्ण नेताहरू मुसिएको काण्ड हो यो। यो काण्डमा अरबौं रुपियाँ यी नेताहरूले लिएको प्रमाण मसँग छ भनेर तत्कालीन प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले पटक पटक मिडियामा अन रेकर्ड बोलेका कुराहरू छन्। तर यस्ता काण्डहरू एउटा जिम्मेवार व्यक्तिले यसरी आरोप लगाइराख्दा पनि यो आरोपको खोज तलास र यसको तथ्य सत्य तथ्य छानबिन नगरिकन भ्रष्टाचार पचाएर बसेका नेताहरू अहिले त्यो भ्रष्टाचारको छानबिन होला कि भनेर सातो पुत्लो उडाएर रोइ कराई गरेर बसिरहेका छन्। आशा छ यो सरकारले यो काण्डको पनि पर्दाफास गरेर यी भ्रष्टाचारीहरूलाई पनि नङ्ग्याउनेछ। त्यस्तै साथीहरू, यति काण्ड प्रत्यक्ष मुसिएका ईश्वर पोखरेल छानबिन भएन। त्यस्तै ओम्नी काण्ड ईश्वर पोखरेल र भानुभक्त ढकाल छानबिन भएन।
त्यस्तै साथीहरू, तेरामक्स काण्ड, मोहनबहादुर बस्नेत, गोकुल बाँस्कोटा। अहिले मोहनबहादुर बस्नेतमाथि छानबिन भएर उनको संसद पद पनि निलम्बन भएको छ र अब यो शासन सत्ता ढलिसके पछाडि यसले पनि छानबिनले पनि तीव्रता पाउँछ र यसमा मुसिएका व्यक्तिहरू पनि बाहिर आउँछन् र कानुनी कठाघरमा उभिन्छन् भन्ने सम्पूर्ण नेपालीले विश्वास लिएका छन्। त्यस्तै साथीहरू, नेपाल टेलिकमको 70 करोडको अडियो डिल काण्ड, जुन काण्डमा गोकुल बाँस्कोटाले आफूलाई 70 करोड रुपियाँ दिनका लागि डिल गरिएको अडियोहरू सार्वजनिक भएको थियो। त्यो अडियो सार्वजनिक भइसके पछाडि गोकुल बाँस्कोटाले राजीनामा पनि दिएका थिए र उनी लाज पचाएर भन्थे, हो 70 करोड हानिदिएकै हो, तिमीहरू के गर्छौ गर भन्थे। त्यो कुराको पनि छानबिन भएन, त्यसलाई पनि त्यसरी नै टालटुले पाराले गरियो। अब आशा छ यो हानिदिएकै हो भन्ने मान्छेलाई पनि छानबिनको दायरामा ल्याएर यो सरकारले कारबाही गरेर त्यो हामी नेपालीको जुन पैसा, खुन र पसिनाको पैसा छ, त्यो पैसा असुल गर्छ भन्ने हामीहरूले आशा गरेका छौँ। त्यस्तै साथीहरू, बतास काण्ड, योगेश भट्टराई, त्यस्तै लेहाकल लामा नियुक्ति प्रकरण, जसलाई लुम्बिनी विकास कोषमा प्रचण्ड र कृष्णबहादुर महरा जस्ता व्यक्तिहरूले नियुक्ति गरेर अरबौं रुपियाँको घोटाला गरेको भन्ने त्यो काण्ड पनि बाहिर आएको थियो र त्यसमा पनि छानबिन भएन, त्यो पनि त्यत्तिकै सत्ताको आडमा गुपचुप पारियो। यो काण्डलाई पनि यो नारी शक्तिको सरकारले उजागर गरेर ती भ्रष्टाचारीहरूलाई पनि बाहिर ल्याउँछ भन्ने हामीहरूले आशा गरेका छौँ। त्यस्तै बाँसबारी छाला जुत्ता कारखानाको जग्गा काण्ड, यो काण्डमा स्वर्गीय सूर्यबहादुर थापा र उद्योगपति विनोद चौधरी प्रत्यक्ष रूपले जोडिएको र उद्योगपति विनोद चौधरीलाई त्यो जग्गा कौडीका भावमा बेचिएको भन्ने कुराहरू समाचार माध्यममा आएका थिए र त्यो कुरा साँचो पनि हो, तर त्यसलाई पनि सत्ताको आडमा झाकछोप गरियो र त्यो कुरा पनि त्यत्तिकै यो सत्ताले सेलाएर र छोपेर लग्यो। यो कुराको पनि छानबिन हुनुपर्छ र यो कुरा पनि सत्य तथ्य छानबिन गरेर बाहिर आउँछ भन्ने सम्पूर्ण नेपाली जनताले आशा र भरोसा गरेका छन्। त्यस्तै साथीहरू, 50 करोडको अडियो टेप काण्ड, यो काण्ड भनेको माओवादी नेता कृष्णबहादुर महराको। यो काण्डले पनि यिनी धेरै चर्चामा आएका थिए र विवादित भएका थिए। यो काण्डको पनि छानबिन भएन, त्यत्तिकै सत्ताका आडमा त्यसलाई पनि त्यत्तिकै गुपचुप राखियो। त्यस्तै साथीहरू, नक्कली भुटानी शरणार्थी केन्द्र, जसमा नेपालीहरूलाई नक्कली भुटानी बनाएर विदेशमा अमेरिकामा बेचिएको थियो, त्यसमा प्रत्यक्ष जोडिएका व्यक्तिहरू अहिले पनि साँडे जस्तो भएर हिँडिरहेका थिए योभन्दा अघिल्लोको सरकारमा। यसका मुख्य आरोपी आर्जु देउबा अहिले पनि जेलभन्दा बाहिर थिइन् र तत्कालीन गृहमन्त्री बालकृष्ण खाँड धरौटीमा रिहा भएका छन्। उनकी पत्नी मन्जु खाँड अहिले पनि पक्राउ परेकी छैनन्। तत्कालीन मन्त्री टोपबहादुर रायमाझी अहिले पनि जेलमा छन्, उनका छोरा अहिले पनि जेलमा छन्। पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीक थापा अहिले पनि जेलमा छन्। यसका मुख्य आरोपी छन् केपी ओलीलाई 7 करोड रुपियाँ क्यास बुझाएको र आर्जु देउवालाई 3 करोड रुपियाँ क्यास बुझाएको भन्ने बुझाउने व्यक्तिको बयान दिइराख्दा पनि यी व्यक्तिहरूमाथि कारबाही नभएको र यो काण्डले अब नयाँ रूप लिएर यी दोषी र यी भ्रष्टाचारीहरूलाई पक्कै पनि कारबाही हुन्छ र पक्कै पनि यिनीहरूलाई कठाघरमा उभ्याउँछ भन्ने सम्पूर्ण नेपालीले विश्वास गरेका छन्। त्यस्तै साथीहरू, यस्ता धेरै काण्डहरू छन्। एनसेल काण्ड छ, टिकापुर जग्गा काण्ड छ, काण्डै काण्ड छन्। यो 46 सालदेखि अहिलेसम्म आउँदाखेरि कुनै पनि एउटा यस्तो सरकार छैन जसले काण्ड नमचाएको होस्, भ्रष्टाचार नगरेको होस्। यसमा सबैभन्दा विवादित व्यक्ति भनेकी आर्जु देउबा हुन् र मन्जु खाँड हुन्। अरू जति पनि नेताहरू छन् ती भ्रष्टाचारीकै नाममा दर्ज भइसके र यी दुईजना जुन महिलाहरू छन् यी महिलाहरू भनेका महिलाका नाममा कलङ्क हुन्, सम्पूर्ण नेपाली महिलाका नाममा यिनीहरू कलङ्क हुन्। अहिलेको यो जुन महिला सरकार छ, महिला प्रधानमन्त्री हुनुहुन्छ, नारी शक्ति हुनुहुन्छ, यस्ता जुन राक्षसी प्रवृत्ति भएका, पुतना र सुपर्णखा प्रवृत्ति भएका यस्ता महिलाहरू छन्, यस्ता महिलाका अगाडि एउटा उदाहरण भनेर प्रस्तुत भएर देखाउनुपर्छ। सम्पूर्ण नेपाली महिलाको शिर उच्च पार्ने गरी काम गर्नुपर्छ। प्रधानमन्त्री सुशीला कार्कीसँग चुनौतीको पहाड छ। हामीहरूलाई थाहा छ उहाँ एउटा योग्य व्यक्ति हुनुहुन्छ, उहाँ सर्वोच्च अदालतको मुख्य न्यायाधीश भइसकेको व्यक्ति हो। उहाँले यो देशको भ्रष्टाचार म 5 दिनमा नियन्त्रण गरेर देखाउँछु भन्नुभएको अभिव्यक्तिहरू अहिले पनि सामाजिक सञ्जालमा भाइरल भइरहेका छन्। त्यही हिसाबले उहाँले काम गरेर यी सम्पूर्ण भ्रष्टाचारीहरूलाई नङ्ग्याएर निष्पक्ष छानबिन गरेर यो देश लुटेको र हामी जनता लुटेका सम्पूर्ण यिनीहरूका सम्पत्तिहरू जफत गरेर राष्ट्रियकरण गरेर यिनीहरूलाई नङ्ग्याएर यिनीहरूको जेलको बास गराउनुहुन्छ भन्ने हामीहरूले विश्वास गरेका छौँ। चाहे चण्डीको रूप लिनु परोस्, चाहे महाकालीको रूप लिनु परोस्, चाहे जगदम्बाको रूप लिनु परोस्, जस्तो रूप लिएर भए पनि यी भ्रष्टाचारी र यी दानवी प्रवृत्ति भएका व्यक्तिहरू विरुद्ध सशक्त रूपमा खडा भएर प्रधानमन्त्री सुशीला कार्कीले नारी शक्तिको उदाहरण पेश गर्न सक्नु पर्यो र एउटा घर जसरी सुसज्जित तरिकाले एउटी नारीले चलाएर देखाउन सक्छिन्, एउटा देशको जिम्मा लिएर सम्पूर्ण जनताको जिम्मा लिएर देशलाई एउटा राम्रो र सुसज्जित तरिकाले चलाएर देशमा समृद्धि सुशासन दिन सक्छिन् एउटा महिलाले भनेर पनि उदाहरण पेश गर्न सक्नुपर्छ। यो 35 वर्षदेखि पुरुष केन्द्र भएर घुमिरहेको यो राजनीति, भ्रष्टाचारले डुङडुङती गनाएको राजनीतिलाई एउटा महिला नेत्रीले सशक्त नेतृत्व दिएर देशलाई निकास दिँदै सुशासन दिन सक्नुहुन्छ भन्ने हामी सम्पूर्ण नेपालीले विश्वास गरेका छौँ। जसरी एउटी आमाले एउटा घरलाई उज्यालो पार्नुहुन्छ, त्यसरी नै एउटी आमाले यो देशलाई पनि उज्यालो पार्नुहुन्छ भन्ने सम्पूर्ण नेपालीले आशा र विश्वास गरेका छन्, आशाको नजरले हेरिरहेका छन्। यो आशालाई निराशामा पार्नुहुन्न र एउटा नारी शक्तिको उदाहरण सम्पूर्ण नेपालभरि र सम्पूर्ण विश्वभरि प्रस्तुत गर्न सक्नुहुन्छ भन्ने आशा र विश्वास गरेका छौँ। र यी सम्पूर्ण कुरीति र यी सम्पूर्ण भ्रष्टाचार र यी लुटतन्त्रको अन्त्य गर्दै यो दास प्रवृत्ति, यो राक्षसी प्रवृत्ति, यो सुपर्णखा र पुतना प्रवृत्तिलाई निरुत्साहित गरेर देशमा नैतिकताको राजनीति स्थापित गर्नुहुन्छ भन्ने आशा गर्दै धेरै धेरै शुभकामना दिँदै यो सरकारले यी सम्पूर्ण भ्रष्टाचारका फाइल खोलेर यी सम्पूर्ण जोडिएका भ्रष्टाचारीहरूलाई कारवाही गरेर यिनीहरूलाई कानुनको कठघरामा उभ्याएर दोषी भएका सम्पूर्णलाई जेलमा कोच्ने काम गरोस् भन्ने सम्पूर्ण नेपालीको चाहना छ। र पक्कै पनि यो सरकारले यी सम्पूर्ण कामहरू गरेर यो आन्दोलनको मर्म र ती हाम्रा 75-76 जना छोराछोरीको रगतको बलिदानको कदर गर्छ भन्ने सम्पूर्ण नेपालीले आशा र विश्वास गरेका छन्। साथीहरू, के यो सरकारले यो 6 महिनामा यत्रा भ्रष्टाचारै भ्रष्टाचारका काण्डहरूको छानबिन गरेर अनि चुनाव पनि गराउन सक्ला? कमेन्ट गरेर सल्लाह सुझाव दिनुहोला। पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। साथीहरू, यो मेरो च्यानललाई लाइक गरिदिनुहोला, सब्सक्राइब गरिदिनुहोला, सेयर गरिदिनु होला, साथै घन्टीको बटन दबाइदिनु होला ताकि मेरा सम्पूर्ण भिडियोहरू तपाईँहरूसम्म आइपुगुन्। धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।